हामी चाहिँ यहाँ आएको थियौँ अहिले। गुड मर्निङ, नमस्कार, सेवारो। अहिले हामी चाहिँ तपाईँको यो ठक्क मलाई यो लोकेसन चाहिँ ठक्क थाहा भएन, मलाई लाग्छ यो कानेपोखरी हो होइन। यहाँनिर आएको छौँ अहिले हामी चाहिँ यो कानेपोखरी यो बासे गुफा भन्ने ठाउँमा छौँ, म र हाम्रो एलेक्स भाइ। तपाईँको यहाँ आइपुग्नु मात्रै हामीलाई कमसेकम तपाईँको झन्डै 1.5 घन्टा लाग्यो होला त्यहाँबाट आउँदाखेरि होइन। हामी चाहिँ खासै मङ्गलबारे आएको थियौँ। मङ्गलबारे चाहिँ हाम्रो काम नभएर चाहिँ अनि त्यहाँदेखि यसो जाउँ न त बासे गुफा भनेर हामी बासे गुफा आएको छौँ अहिले। यता एलेक्स भाइ, यता म।
हेलो हेलो हेलो।
अब यहाँ हामी के गर्छौँ होइन, कसो गर्छौँ म सम्पूर्ण यहाँ तपाईँहरूलाई देखाउने छु। प्लिज मेरो साथसाथै तपाईँहरू पनि मसँग घुम्नु आए जति हुनेछ भन्दै म तपाईँलाई सम्पूर्ण कुरो देखाउने छु। प्लिज सबैले हेरिदिनु होला र मेरो च्यानलमा कोही नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन, र मेरो फेसबुकलाई पनि प्लिज फलो गरिदिनु होला भन्दै आज मैले भिडियो सुरु गरेको छु। प्लिज सबैले साथ सपोर्ट माया दिनु होला है त। र अहिले हामी चाहिँ यहाँनिर अब पहिलो हाम्रो के भन्छ यो ड्रिङ्क चाहिँ अब के गर्नु, हाम्रो एलेक्स भाइ पनि नो अल्कोहल, म पनि नो अल्कोहल होइन। त्यही भएर अहिले हामी चाहिँ यसो सफ्ट ड्रिङ्क्स खाँदैछौँ। यो पनि मैले त खानु नहुने होइन, र पनि यसो कहिलेकाहीँ सम टाइम टाइपको कहिलेकाहीँ खान्छौँ हामी यो। चेयर्स। ल यस ठाउँ चाहिँ राम्रो रहेछ होइन, तर अलिकति यो भर्खर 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 बन्दै रहेछ, यो भर्खर भर्खर सुरुवाती जस्तो लाग्यो।
त्यही त, यहाँनिर आउनु जति मिहिनेत लाग्यो त्यति नै राम्रो।
जे होस् शीतल छ होइन, हावा पनि सर्र आउँदो रहेछ।
तर यहाँ आउनु चाहिँ पहिलोचोटि भएर चिन्दैन।
साह्रो गाह्रो छ नि आउनु चाहिँ नि, हामीलाई पनि गाह्रो भयो किनभने त्यति परबाट घुम्दै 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 आएको नि त होइन।
गाह्रो भयो नि हामीलाई आउनु। अनि बाटो पनि एकदम नराम्रो थियो।
बाटो पनि फोहोरै फोहोर होइन, बाटो फोहोरै फोहोर अरे, बाटो पनि खराब, ठाउँ चाहिँ फेरि सफा, यो फेरि एकदम राम्रो ठाउँ है। यहाँनिर सबैजना हुनुहुन्छ यहाँनिर अहिले होइन, म तपाईँलाई देखाउने छु है। सबैजना यहाँनिर ऊ पर बस्नुभएको छ, यहाँ हुनुहुन्छ यहाँनिर सबैजना यसो घुमफिरको लागि यहाँनिर सबैजना आउनु हुँदो रहेछ।
जस्ट आउँदाखेरि जति
यहाँ भाइ, हाम्रो भाइले यहाँ सर्भ गर्दै हुनुहुन्छ भाइ। ल सम्पूर्ण कुरो अब देखाउनु पर्छ भन्ने पनि छैन, जे होस् अब धेरै थोरै म तपाईँलाई देखाउँछु प्लिज। अनि अर्को कुरो म के भन्न चाहन्छु नि, हामी विदेश घुम्नको लागि जान्छौँ होइन, जस आफ्नै ठाउँ पनि यति राम्रो छ हेर्न न है, आफ्नो ठाउँलाई पनि त प्रमोट गर्नुपर्छ हामी सबैले, किनभने यो हाम्रो मोरङको कानेपोखरी गाउँपालिकामा पर्छ होला जस्तो लाग्छ मलाई यो होइन, सायद मोरङकै कानेपोखरीको हो यो बासे गुफा। जस आफ्नो ठाउँलाई पनि प्रमोट गर्नुपर्छ। सम्पूर्ण को को हुनुहुन्छ प्लिज आउनुभएको छैन भने प्लिज एकचोटि आएर यहाँ यसो रमणीय ठाउँलाई भ्रमण गर्नुहुन म अनुरोध गर्दछु तपाईँहरूलाई। आफ्नो ठाउँ, आफ्नो प्रदेश, आफ्नो एरिया, आफ्नो गाउँठाउँकोलाई त हामीले प्रमोट गर्नुपर्छ क्या। स्पेसल जो सोसियल मिडिया चलाउनुहुन्छ उहाँहरूले त प्रमोट गर्नै पर्छ क्या आफ्नो ठाउँको लागि, किनभने जति आफ्नो ठाउँ विकसित भयो हाम्रै फाइदा हो नि त होइन एलेक्स भाइ। त्यही भएर प्लिज सबैले हेरिदिनु होला र यो ठाउँमा पनि आइदिनु होला। यो चाहिँ बासे गुफा कानेपोखरी वडा नम्बर कति ठ्याक्क मलाई थाहा भएन, यहाँ लेखेको पनि छैन है। आइदिनु होला है, तपाईँहरू पनि आउनु होला है। अहिले हामी चाहिँ अब खाजा अर्डर गरेर आएको थियौँ होइन, अब खाजा कतिखेर ल्याइदिने अनि हामी खाजा खाएर अनि यहाँबाट हामी चाहिँ पथरी हुँदै जान्छौँ होला होइन। अब हामी जाँदाखेरि पथरी होइन, पथरी हुँदै जाने कि अहिलेको बाटै जाने?
ल, अघि बाटो त लास्टै टाढो भयो त।
पथरी हुँदै त्यो बाटो चाहिँ सजिलो। अब हामी सायद पथरी हुँदै जान्छौँ कि बा कानेपोखरी हुँदै जान्छौँ। अहिलेको बाटो चाहिँ निकै लामो पऱ्यो क्या हामीलाई आउँदाखेरि, त्यही भएर अब भाइले हामीलाई सायद हामीलाई नै खाजा ल्याइदिनु भयो जस्तो लाग्यो कि होइन हो हामीलाई, हामीलाई रहेछ। एलेक्स ताना त एउटा। ए हाम्रो खाजा आइपुग्यो। अब एकदम तेल पनि एकदम कम, नो पिरो होइन। हुन त यो पनि खानु त नहुने हो, तर समटाइम जङ्क फुडहरू नि त मैले त जङ्क फुड त्यति साह्रो खानु हुँदैन, अब यो चाहिँ खानु पऱ्यो भन्दै थोरै, अब होइन ज्यादा त खानु हुँदैन मैले पनि, त्यही भएर अब तपाईँलाई खाएको त के देखाउने होइन, अब खाइसकेपछि म एकछिन भेट्छु तपाईँहरूलाई है त। अघि हामी आउँदा चाहिँ कोही हुनुहुन्न थियो, अहिले पुरा मान्छे आएको आएकै गर्दै हुन्छ, पुरा ज्यादा भइसक्यो है अहिले।
एकदमै ज्यादा भइसक्यो। यहाँ चाहिँ धेरै नै मान्छेहरू आउनुहुँदो रहेछ।
अघि हामी आउँदा चाहिँ एक दुई ग्रुप मात्रै हुनुहुन्थ्यो नि, अहिले त पुरै,
अघि आउँदा चाहिँ एक दुई ग्रुप मात्र थियो, अहिले चाहिँ धेरै नै आउँदै हुनुहुन्छ।
अहिले त धेरै ग्रुप भइसक्यो क्या अहिले त। अहिले म तपाईँहरूलाई एकछिन पछाडि भेट्छु है त फेरि है। अहिले हामीले चाहिँ अब खाजा पनि खाइसक्यौँ। यो चाहिँ तपाईँको कानेपोखरी गाउँपालिका वडा नम्बर 6 पर्दो रहेछ यो एरिया चाहिँ, यो बासे गुफा एरिया चाहिँ। अब खाजा पनि खाइसक्यो होइन, अब खाजा खाएको के देखाइराख्नु भनेर मैले देखाइनँ खाजा खाएको चाहिँ। जे होस् रिभ्यू कस्तो लाग्यो लच्छेबाला खाजा?
आजको खाजा चाहिँ एकदम राम्रै थियो अनि 10 राम्रै पाउँछ यहाँनिर।
खाजा चाहिँ साँच्ची होला राम्रो पनि होइन, अलिक ओइली एकदम तेल कम भनेको थिएँ, तेल कम हालिदिनु भएको रहेछ। जे होस् दामी लाग्यो, मजाको राम्रो मिठो बनाइदिनु भयो, खुसी पनि लाग्यो। अब चाहिँ हामीले सम्पूर्ण कुरो अब अलिअलि त देखाइहालेँ, अब यस पछाडि पनि म तपाईँलाई यहाँ सबै देखाउँछु।
जस तपाईँहरू आइदिनु होला। अनि यो ठाउँ चाहिँ एकदम राम्रो छ। यो ठाउँ चाहिँ कानेपोखरी गाउँपालिका के ठाउँको नाम कानेपोखरी गाउँपालिका हो। कति नम्बर?
वडा नम्बर
वडा नम्बर 6 होइन, वडा नम्बर 6।
6। अब मैले चाहिँ किनभने यो आफ्नै ठाउँको लागि भनेर चाहिँ मैले प्रमोट गरेको होइन, अरू ठाउँको लागि भए त म प्रमोट गर्दिनँ। आफ्नै ठाउँ, आफ्नै मोरङ जिल्लाको, आफ्नै जस आफ्नै मोरङ एरिया भएर चाहिँ जस मैले प्रमोट गरेको। प्लिज तपाईँहरू पनि एकचोटि आइदिनु होला यो ठाउँमा होइन, जस रमाइलो छ, राम्रो लाग्यो मलाई चाहिँ अब होइन, तर आफ्नो हुन्छ हेर्ने तरिका, जस मलाई चाहिँ राम्रो लाग्यो यो ठाउँमा। तपाईँलाई चाहिँ कस्तो लाग्छ प्लिज सबैजना आइदिनु होला है त। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने अब हामी चाहिँ किनभने आज स्पेसली हामी चाहिँ उता आएको थियौँ होइन, उर्लाबारीको कार्यालयमा आएको थियौँ, जस सिडिओ कार्यालयमा आएको थियौँ। अब हामीले चाहिँ त्यहीँनिर फोटो खिचेको हुनाले अब त्यहाँनिर पाइन्छ राष्ट्रिय परिचय पत्र भनेर आएको थियौँ, तर एलको चाहिँ अहिले आएको छैन अरे। यो एलको चाहिँ कसरी रोक्यो होइन त्यो चाहिँ मलाई थाहा भएन। अब एलको चाहिँ आएको छैन, अर्कोचोटि आउँछ भन्नुभयो। सबैको आउने, एलको चाहिँ नआउने, यो के हो होइन। अब एलेक्स भाइको पनि आएन, एलसीको पनि आएन, लाल चेम्जोङको पनि आएन, लक्ष्मणको पनि आएन, एलको चाहिँ आएकै छैन अरे अहिले, आएकै छैन अरे अहिले चाहिँ एलको। त्यही भएर प्लिज यसको बारेमा चाहिँ तपाईँहरू कसैलाई थाहा छ भने प्लिज यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छ भने प्लिज यसको बारेमा चाहिँ केही भनिदिनु होला, एलको चाहिँ किन आएन है। अब म चाहिँ यहाँ तपाईँहरूलाई सम्पूर्ण कुरो देखाउँछु है, यहाँ वरिपरि ल के छ कसो छ भनेर सबै देखाउँछु म तपाईँहरूलाई। यहाँनिर यस्तो छ है, यो चाहिँ मेरो यो मोटर बिग्रेछ जस्तो लाग्दैछ मलाई, यो यस्तो छ यहाँनिर। म चाहिँ अहिले ठक्क बिचमा छु, यहाँनिर यस्तो छ है। अब यहाँ चाहिँ के हो भने स्पेसल चाहिँ यही होइन, बाँस रहेछ वरिपरि, यो पहिला कसले रोप्नु भएको थियो अनि त्यही बाँस चाहिँ टक्क नुहाइएको छ होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँहरूलाई म देखाउँदैछु है, यहाँनिर यही बाँस हो होइन नुहाइएको, यो यस्तो त्यही त हो, अरू त अब के हुने र। अनि तपाईँको त्यहाँनिर सबै यहाँनिर ठाउँ ठाउँमा जस्तो यो ठाउँ ठाउँमा तपाईँको यो बस्ने ठाउँ राखिदिनु भएको छ होइन। यहाँनिर अरू त त्यस्तो केही देखिनँ मैले। अनि जस बस्नु र खानुको लागि चाहिँ राम्रो ठाउँ, जस बस्नुको लागि पनि शीतल। तपाईँको अब यो चाहिँ यस्तो डाँडा डाँडामा रहेछ क्या, यो डाँडा डाँडामा होइन, अनि तल चाहिँ ओह्रालो छ तपाईँको। यता तपाईँको ठिक्क यो म उभिएको तपाईँको राइट साइडमा चाहिँ, म उभिएको राइट साइडमा तपाईँको जङ्गल छ भने यतापट्टि ए लेफ्ट साइडमा चाहिँ जङ्गल छ भने राइट साइडमा तपाईँको ठिक्क यो यता गाउँै गाउँ गाउँै गाउँ छ, यो जङ्गलको एरियामा यो गाउँै गाउँ छ। यो चाहिँ तपाईँको कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 मा पर्दो रहेछ यो है, बासे गुफा भन्ने ठाउँ। यहाँनिर ठिक्क यो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ के को चिन्ह होइन, यो पनि मलाई थाहा भएन। यहाँनिर है, यहाँनिर यो यहाँनिर यो ठक्क यो के भन्छ यसलाई होइन, यो गुफालाई यो के हो, यो के को खास सिग्नल चाहिँ यो के को मलाई चाहिँ ठक्क थाहा भएन। यहाँनिर एउटा पुरानो यो तपाईँको यो सुकेको रुख पनि रहेछ यहाँनिर है। ए सबै यहाँनिर हेर्नु न, यहाँ टिकटक पनि बनाउँदै हुनुहुन्छ यता। एलेक्स फोटो यस खानु र बस्नुभन्दा पनि शीतल क्या, शीतल, एकदम शीतल, शीतल हावा, शीतल। यता हाम्रो अहिलेको फोटोग्राफर हुनुहुन्छ हाम्रो एलेक्स योङयाङ भाइ। कस्तो लाग्यो अरे भाइलाई चाहिँ यो ठाउँ?
आजको ठाउँ यो चाहिँ एकदम राम्रो छ अनि यहाँनिर शीतल छ, बाँसे बाँसको ठाउँ चाहिँ राम्रो रहेछ।
यो
मलाई चाहिँ राम्रो लाग्यो, आफ्नो विचार हो। जस मलाई चाहिँ राम्रो लाग्यो यो ठाउँ एकदम राम्रो छ।
त्यस आफ्नो विचार होइन, कसलाई के मनपर्छ कसलाई के मनपर्छ होइन। मलाई चाहिँ यो ठाउँ मन पर्यो, एलेक्स योङयाङलाई पनि यो ठाउँ मन पर्यो होइन।
हजुर, मलाई पनि मन पर्यो यो ठाउँ, एकदम राम्रो लाग्यो। ठाउँ राम्रो छ, शीतल छ अनि बाँसै बाँस छ।
अब बाँस नामै बासे गुफा, ओहो डाँडा होइन, यता डाँडा यता ओह्रालो होइन, यो ओह्रालो
हल्का डाँडा जङ्गल, जङ्गलको बिचमा।
चारैतिर जङ्गलै जङ्गल, चारैतिर जङ्गल भन्दा नि यो जस वरिपरि जङ्गल, एकतिर मात्रै गाउँ छ। यो तपाईँको यो हामी उभिएको यो अगाडिपट्टि मात्रै गाउँ छ, यतापट्टि सबै जङ्गल, अनि जङ्गलको छेउमा यो बाँस। यो बाँस चाहिँ अब कहिले रोक्नु भयो थाहा भएन, यस्तो छ है। Excuse me. हामी चाहिँ अब बासे गुफा पनि घुमिसक्यौँ सबै, मैले यहाँ खिचिरहेको छु भिडियोहरू होइन। अब हामी चाहिँ यहाँबाट अब घर जान्छौँ। अब आजको स्पेसल विशेष भिडियो चाहिँ यही हो होइन, बासे गुफा स्पेसल भिडियो बनाएको थिएँ मैले। अब यहीँबाट सुरु गरेको हामी यहीँबाट सक्छौँ होइन, यो भिडियो चाहिँ यहीँबाट सकिन्छ भन्दै यतिलाई अब अर्को भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ okay, bye bye, bye bye Alex, okay bye bye.
Bye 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 bye.